जय मसीह सबलाई। मेरो नाम पञ्चम राई, गेलेफूमा सङ्गति गर्छु। हिजो मात्र यहाँ आइपुगेको, सोमबार नै आइपुग्ने मेरो अरू विश्वासीहरूसँग आइपुग्ने हाम्रो प्रयास थियो, तर आज स्ट्राइकको कारणले गर्दा हामी आउन सकेनौँ र हिजो बेलुकी मात्र यहाँ आइपुगेको। अनि जवानहरूको कुरा गर्दा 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 हिजो पनि दिनभरि जवानहरूकै विषयमा धेरै चर्चाहरू भयो होला जस्तो लाग्यो। अनि अहिले बिहान पनि अनि यो घडी पनि म के भन्न चाहँदैछु भने, यो सुरु गर्नु अगाडि केही महिना अगाडि मैले गेलेफूमा एउटा लोकल न्युज भन्छ, स्थानीय खबर न्युज मिडियामा एउटा बाबुलाई इन्टरभ्यू भएछ। मैले त सुनिनँ, तर अरू प्यारेन्ट्सहरूले, अरू बाबु आमाले सुनेको रहेछ। अनि इन्टरभ्यू प्रश्न गर्नेले न्युज मिडियाले सोधेछ, तपाईँले आजकलको नानीहरूको विषय लिएर चाहिँ के भन्नुहुन्छ भनेर सोध्दाखेरि बाबुले भने, के गर्नु, म उहिले यो उमेरको अहिले हामी मान्छेले, बाबुहरूले, आमा, उहिले हामी नानी हुँदाखेरि त, हामी बालक हुँदाखेरि त बाबु आमाले भनेको कुराहरू सुनिबस्थ्यौँ अनि मानिबस्थ्यौँ अरे। बाबु आमाले त्यो ले रुपैयाँ ल्याएर, त्यो खा भन्दा फुर्कै खाने, त्यता जा भन्दा फुर्कै जाने, होइन, त्यस्तो थियौँ अरे। बाबु आमाले भनेको कुरा हामी सुन्थ्यौँ अरे। अनि अहिले पनि के भयो, हाम्रो छोराछोरी भयो, अनि छोराछोरीको कुरा फेरि हामीले सुन्नै पर्ने रहेछ। हो, के भन्छ छोराछोरीले, यो ल्याऊ बाउ किनेर दिनै पर्यो, त्यो ल्याऊ बाउ दिनै पर्यो। हो, अनि हामी यो जेनेरेसनमा आएछौँ, जेनेरेसन ग्याप हो कि के हो, हो, उहिले बाबाआमाको कुरा सुन्नुपर्ने, अहिले पनि छोराछोरीको कुरा सुन्दै ठिक ठिक फुर्तीमा दिनुपर्ने। अनि यसो कम्पेयर गर्छु कि अहिलेको विश्वासी भाइ बहिनीहरूलाई कम्पेयर गर्छु कि दबाउँछु, मिल्दो जुल्दो पो छ हाम्रो विश्वासी नानीहरू, त्यो बाहिरको त्यो अविश्वासी नानीहरू मिल्दो रहेछ त। हाम्रो विश्वासी नानीहरू त्यस्तै एटिट्युडको छ, सुती बस्ने, उठ भन्दा नउठ्ने, बाबाले खाना पकाएर आउँदाखेरि झर्ने, होइन, आउने, रेस्टुरेन्टमा पाकेको खाना दिएको जस्तो उनीहरूले पकाएर दिँदछ है, त्यस्तै रहेछ। अरूको पनि अरूको लागि अरूको बाबामा कस्तो छ तपाईँको छोराछोरी त्यस्तै त छ। हो, मलाई यो माइकको नजिक बोल्ने चाहिँ आदत छैन, त्यसले गर्दा मैले भाग्नु मात्रै खोज्छु। अन्त हाम्रो प्रभुमा भएको बालक बालिकाहरू र संसारमा भएको बालक बालिकाहरू केही भिन्नता देख्नु छैन रहेछ। अहिले उनीहरूको छोराछोरी यति हजारको हाम्रो मोबाइल चाहिन्छ मान्छ कि अनि हाम्रो नानीहरूले पनि त्यसो भन्छ, दिनै पर्यो, दिएन भने भड्किन्छ, कति दिन बोल्दै त्यस्तो हुन्छ। बहुत अप्ठ्यारो हुन्छ। अब हामी यूहन्नाको पुस्तकमा, सुसमाचार यूहन्नाको पुस्तक 17 अध्यायको 14 पदलाई पढिदिनुहोस्।
मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारको होइन, जस्तो म संसारको होइन।
जसरी म पनि संसारको होइन। प्रभु येशूले पितालाई भन्नुभयो, चेलाहरूलाई उसको वरिपरि चेलाहरू भन्नुभयो, मैले तपाईँको सबै कुरा बताइदिएको छु, सबै कुरा भनिदिएको छु, होइन? संसारले उनीहरूलाई घृणा गर्छ, किनभने उनीहरू यो संसारको होइन, किनभने म पनि यो संसारको होइन। तपाईँ र म जतिले प्रभु येशूलाई विश्वास गर्यौँ, हामी यो संसारको होइन, किनभने हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, उहाँ पनि यो संसारको हुनुहुन्न। अनि त्यसरी नै तपाईँ र म पनि यो संसारको होइन। प्रिय जवान भाइ बहिनीहरू, यदि तपाईँले विश्वास गर्नुभएको छ या गर्नुभएको छैन, तपाईँले बुझ्ने प्रयास गर्नुहोस्, मैले के बोलिरहेको छु, के भन्न गइरहेको छु। तपाईँ र मलाई प्रभु येशूले अन्धकारदेखि गजबको ज्योतिमा ल्याउनु भएको छ। तपाईँ र मलाई अन्धकारदेखि गजबको ज्योतिमा ल्याउनु भयो। एक समयमा तपाईँ र म अन्धकारमा थियौँ। प्रभु येशूलाई विश्वास गर्न अगाडि हामी अन्धकारमा थियौँ, तर समयको अनुग्रह, परमेश्वरको अनुग्रह हामीले परमेश्वरको वचनलाई सुन्यौँ, ग्रहण गर्यौँ। त्यसै कारणले गर्दा आज तपाईँ र म अन्धकारमा छैनौँ, तर हामी ज्योतिमा आएका छौँ, गजबको ज्योतिमा। एफिसी 5 verse 8।
किनभने एकपल्ट तिमीहरू अन्धकार थियौ,
एक समयमा हामी अन्धकारमा थियौँ,
तर अब प्रभुमा उज्यालो भयो।
तर अब
प्रभुमा उज्यालो भयो।
प्रभुमा हामीले उज्यालो।
ज्योतिका सन्तान झैँ हिँडडुल गर।
अब एक समयमा हामी अन्धकारमा प्रभु येशूलाई विश्वास गर्यौँ, अब हामी ज्योतिमा। त्यसले गर्दा तपाईँ र म ज्योतिको सन्तान चाहिँ हिँड्नु पर्यो, ज्योतिको सन्तान हिँड्नु पर्यो। किनभने प्रभु येशू ज्योति हुनुहुन्छ। उहाँमा हामी हिँडिबस्यो भने, उहाँमा हामी लागिबस्यो भने हामी के हुन्छ? ज्योतिमै हामी एकदमै हाम्रो लाइफ, हाम्रो जीवन परिवर्तन हुन्छ। हामी संसारको होइनौँ, अब ज्योतिमा आएका छौँ। त्यसले गर्दा भन्छ, संसारलाई प्रेम नगर,
संसारलाई प्रेम नगर,
संसारलाई प्रेम नगर,
न त संसारमा भएका कुनै चिजलाई प्रेम गर।
न त संसारमा भएको कुनै चिजलाई प्रेम गर।
यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने
यदि कुनै मान्छेले संसारलाई प्रेम गर्छ भने
पिताको प्रेम त्यसमा हुँदैन।
पिताको प्रेम त्यसमा हुँदैन।
किनकि संसारमा भएको जुनसुकै कुरा पनि,
संसारमा भएको जुनसुकै कुरा पनि,
अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पितातर्फको होइन, तर संसारतर्फको हो।
शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट होइन, यो चाहिँ संसारबाट पाउने। हामी यहाँनिर अहिले पढ्यौँ यूहन्नाको किताबमा, हामी संसारको होइनौँ, किनभने प्रभु येशू पनि संसारको होइन। हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, गजबको ज्योतिमा हामीलाई ल्याउनु भयो, परिवर्तन गराउनु भयो हामीलाई, तपाईँ र मलाई परिवर्तन होइन। त्यसले गर्दा अब फेरि फर्केर संसारलाई प्रेम नगर। यदि संसारलाई प्रेम गर्यौँ भने के हुन्छ? पिताको प्रेम त्यसमा छैन, पिताको प्रेम त्यसमा छैन। प्रिय, अनि संसारको कुरा चाहिँ के छ? शरीरको कुराहरू के छ? कस्तो छ? तपाईँलाई थाहा छ? गलाती 5 अध्यायको 19, 20।
शरीरका कामहरू प्रत्यक्ष छन्।
सुन्नुहोस् है, हामीले अघि हेर्यौँ,
शरीरका कामहरू प्रत्यक्ष छन्,
शरीरको कामहरू यस्तो छ यहाँनिर,
जो यिनै हुन्:
यिनै हुन्
व्यभिचार, अपवित्र,
व्यभिचार, अपवित्र, लुच्याइ, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध,
अपवित्रता, लुच्याइ, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट,
क्रोध, फुट, कुकर्म, डाहा, मतवालीपन, भोजको मोज मजा,
कुकर्म, डाहा, मतवालीपन, भोजको मोजमजा, यस्तै अरू जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएकै हुँ। जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यको हकवाला हुने छैनन्।
हेर्नुहोस्, तपाईँ र मैले प्रभु येशूलाई पाउँदाखेरि यो सबै कुरो तपाईँ र मेरो जीवनमा थियो, सबै थियो यो कुराहरू। यहाँ गन्ती गर्दाखेरि यहाँ शरीरको कुराहरू 17वटा छ। अहिले तपाईँ र मैले प्रभुलाई विश्वास गरेको सायद 30 वर्ष बेसी भयो होला, 25 वर्ष भयो होला पहिले विश्वास, कसैले 20 वर्ष, कसैको 15, कसैको 10, कसैको 5, कसैको 1 वर्ष। के अहिले पनि यो कुरा हामीसँग बास गरिरहेको छ? अहिले पनि बास गरिरहेको छ कि छैन? हाम्रोबाट यी सबै कुराहरू त्यागिएको हुनुपर्छ, त्यागिएको। यो सबै संसारको कुरा, यो अन्धकारको कुराहरू, यो हरेक कुरा शरीरको कुराहरू चाहिँ एकदमै खतरनाक। यो कुराले हामीलाई खतम गर्छ, हाम्रो स्पिरिचुअल लाइफमा एकदमै हानि गर्छ। आज विशेष गरी मलाई कसरी हामी चाहिँ अन्धकारदेखि हामी अलग्गैको जीवन हुनुपर्छ, विश्वासीहरू कसरी हाम्रो जीवन चाहिँ अलग्गैको हुनुपर्छ भन्ने यो विषय लिएर अनि प्रभु येशूमा कसरी हामी बदलाव भएको छौँ भनेर यो विषयहरू बोल्छु। प्रिय, आज यहाँनिर तपाईँ र मेरो जीवन चाहिँ कसरी अन्धकारदेखि सेपरेट हुनुपर्ने, अलग्गै हुनुपर्ने भन्ने कुरा लिएर म यो वर्षहरू तपाईँहरूले देखाएँ। हाम्रो जीवनले के भन्दैछ, के बताउँदैछ, कस्तो छ हाम्रो डेली वर्क्स अफ लाइफ, हाम्रो जीवन कसरी हिँड्दैछौँ, कसरी पिउँदैछौँ, कस्तो छ हाम्रो रहनसहन। हामी विश्वासी विश्वासी भेट्दाखेरि सबै जयमसी गर्छ। यहाँबाट छुटेर गएपछि त्यहाँदेखि आफ्नो आफ्नो धर्ममा त्यहाँदेखि संसार त्यसरी मुछिएको रीति हुन्छ। जसरी संसारको मान्छेले खान्छ, पिउँछ, बोल्छ, त्यही ढङ्गमा हुन्छौँ भनेदेखि गलत गलत बाटो हुँदैछ। प्रिय जवान भाइ बहिनीहरूलाई विशेष गरी म बिन्ती गर्छु, अर्ज गर्छु कि वचनलाई हेर्नुहोस्, पढ्नुहोस्। दोस्रो कोरिन्थी 6:14 पदलाई मात्रै पढिदिनुहोस्। हेर्नुहोस्,
विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोतियौ, किनकि धर्म र अधर्मको के सङ्गत छ र हुन्छ? कि अँध्यारोसित उज्यालोको के सङ्गति?
बस, विश्वास नगर्नेहरूसँग हामी विश्वास गर्नेहरू एउटै हलोमा नजोत्यौँ भनेको चाहिँ के हो? के भन्दैछ? कसरी चाहिँ एउटै हलोमा जोतिनु पुग्छ? तपाईँले कहिले बस्तीमा गोरु र भैँसी जोतेको देख्नु भएको छ? हल मिलाएर जोत्नु भएको छ? तपाईँलाई त थाहा छैन होला भैँसी कस्तो हुन्छ, गोरु कस्तो हुन्छ, किनभने तपाईँहरू सबै सहरमा जन्मेको हुर्केको। तर हामीलाई थाहा छ, मैले कहिले पनि देखिनँ गोरु र भैँसी जोतेको चाहिँ हल मिल्दैन। यस्तै हुन्छ विवाह। विवाह भन्ने कुरा पनि एउटै हलोमा जोतिनु हुँदैन। हाम्रो विश्वास गर्ने भाइहरू विश्वास नगर्नेहरूसँग, दिदी जो बाहिर छ जसले प्रभुलाई विश्वास गरेको त्यस्तोहरूलाई हेर्नु हुँदैन। हाम्रो सङ्गतिमा काफी छ जवान भाइहरू, जवान बहिनीहरू काफी छ, धेरै छ। जवान बहिनीहरूले जवान आफ्नो सङ्गतिको भाइहरूसँग विवाह गर्नु सक्नुहुन्छ, जवान भाइहरूले जवान बहिनी, तर भेटघाटै हुँदैन, सङ्गति हुँदैन। हाम्रो जवान भाइहरू पढ्न जान्छ देश बाहिर, जवान बहिनीहरू जान्छ, यहाँ सेवा सङ्गतिमा हुँदैन। अनि कहिले भेटघाट हुने, कहिले चिना पर्ची हुने, बिस्तारै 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 के हुन्छ, मन पग्लिँदै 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 संसार उतै जान्छ। लास्टमा के हुन्छ, त्यो विश्वास गर्ने भाइ त फर्केर पर्ख, फेरि उतैपट्टि फर्केर। पहिले अन्धकारदेखि आएको थियो, फर्केर उतै अन्धकारमा। बहिनीहरूले पनि प्रभुलाई विश्वास गर्यो, ज्योतिको सन्तान भयो, बाहिर गयो, बिस्तारै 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 गर्दाखेरि के हुन्छ, उतै संसारपट्टि मन गयो। त्यस्तो प्रिय भाइ बहिनी, यो कुरालाई बहुत हामीले गम्भीर प्रकारले लिनुपर्छ, सोच्नुपर्छ। यो संसारसँगको मित्रता बहुत डरलाग्दो। संसारलाई प्रेम नगर, जसले संसारलाई प्रेम गर्छ परमेश्वरको प्रेम छैन। भन्नुको तात्पर्य हामी चाहिँ अलगै हुनुपर्छ भन्ने कुरा हो। संसारसँगको सङ्गति हुँदैन, संसारसँगको लेनदेन हाम्रो त हुँदैन। विश्वासी भाइ बहिनीहरूको जवान भाइ बहिनी हो, मेरो बिन्ती छ, हाम्रो सङ्गति धेरै छ विश्वासी भाइ हो, विश्वासी भाइहरूलाई पनि बिन्ती छ, धेरै छ हाम्रो सङ्गतिमा जवान बहिनी। तपाईँले हेर्नुहोस्, कुरा गर्नुहोस्। ड्युटेरोनोमी च्याप्टर 7 2 र 3 पद पढ्नुहोस् त व्यवस्थाको।
अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले तिनीहरूलाई परास्त गर्छौ, तिमीहरूले तिनीहरूलाई सम्पूर्ण विनाश पार्नु, तिमीहरूले तिनीहरूसित सम्झौता नगर्नु, तिनीहरूलाई नटिठाउनु, तिनीहरूसँग बिहेबारी नगर्नु, तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूको बिचमा बिहेबारीको सम्बन्ध नराख्नु।
यहाँनिर के देख्छौँ भने इजरायलीहरूलाई प्रतिज्ञा भएको थियो कनानमा पुर्याउनु। कनान चाहिँ उनीहरूको देश थियो, प्रतिज्ञा भएको देश, त्यहाँ पुग्नु पर्यो। जब तिमीहरू त्यो देशमा पुग्छौ, तिमीले त्यो ठाउँको मान्छेहरूलाई माया दया नदेखाउनु, सबलाई खत्तम पार्नु, मार्नु, किनभने तिनीहरू मूर्ति पूजा, तिनीहरूसँग कुनै सन्धि नबान्नु, तिनीहरूसँग मित्रता नगाँच्नु, तिनीहरूको छोराछोरीसँग हाम्रो छोराछोरी नदिनु। इजरायलीहरूलाई यो भनेको थियो, तिमीहरूको छोराछोरी चाहिँ त्यो मूर्ति पूजा गर्ने छोराछोरीसँग विवाह नगरिदिनु। यदि विवाह भयो भने के हुन्छ? तिनीहरूसँग मूर्तिलाई पुज्नु लाग्छ, आफूलाई पनि डराउँछ विवाहको कारणले। त अनइक्वल यो, किनभने यो एउटै होलोमा विश्वासी र अविश्वासी एउटै होलोमा भएर जो गएपछि के हुन्छ? यो अविश्वासीको पत्नी होस् या पति, उनीहरूको कानुनमा हिँड्नुपर्छ, उनीहरूले भनेको कुरा मान्नुपर्छ। त्यस्तै भएन सोलोमन राजालाई उसले मन्दिर बनायो, परमेश्वरको बास बस्ने ठाउँ राम्रो सुन्दर बनायो। त्यो बनाउँदा बनाउँदाखेरि बिचमा पनि परमेश्वरले इन्स्ट्रक्सन दिनुभयो। First King chapter 6 verse 11।
तब परमप्रभुले सुलेमानलाई यसो भन्नुभयो,
परम प्रभुले सुलेमानलाई यस्तो भन्नुभयो,
तैँले बनाइरहेको यस भवनको विषयमा चाहिँ यसो हुन्छ,
तैँले बनाउँदै गरेको भवनमा यस्तो हुन्छ,
यदि तैँले मेरो धर्म विधिहरू पालन गरिस् र मेरो न्यायको
यदि तैँले मेरो धर्म विधिहरू पालन गरिस्
र मेरो न्यायको वचनहरू भने बमोजिम गरिस् र
अनि मेरो न्यायको वचनहरू पालन गरिस् भने,
भक्ति साथ मेरो आज्ञा पालन गरिस् भने,
भक्ति सहित मेरो आज्ञा पालन गरिस् भने,
म मेरो त्यो प्रतिज्ञा तँसँग पुरा गर्नेछु
म मेरो प्रतिज्ञा तँसँग पुरा गर्छु,
जो मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेको थिएँ।
जुन प्रतिज्ञा उसको पिता सोलोमनको पिता दाउदसँग गरेको थियो, तँसँग पनि पुरा गर्छु। मन्दिर त तैँले बनाउँदैछस्, तर मैले भनेको अनुसार तँ हिँडेनस् भने यो कुरा एकदमै नराम्रो हुन्छ। अघि पहिलो इतिहास क्रोनिकलमा पनि यही कुरा आएको थियो, सोलोमनको राजा विषय लिएर। यो मन्दिर बनाउँदा बनाउँदै जुन परमेश्वर दुईचोटि उसँग कुरा गर्नुभयो, त्यही परमेश्वरको विरोधमा सोलोमन राजा गयो। पछाडि उसले थुप्रो स्त्रीहरू विवाह गरे, त्यही पनि अन्य जातिहरू, सबै मूर्ति पुज्ने स्त्रीहरू ल्याए। पछाडि बुढेसकाल अवस्थामा सोलोमन राजा बुढीको पछि पछि जानु पर्यो। डाँडा काँडातिर मूर्तिलाई पुज्दै अस्तरोतको पूजा गर्थे, विभिन्न विभिन्न प्रकारको यो देवदेवताहरू पुज्न गए। हेर्नुहोस्, परमेश्वरले भन्दा भन्दै व्यवस्था विवरण 7:2 र 3 मा लेखिएको बमोजिम नहुनाले गर्दा सोलोमन राजाको कस्तो डरलाग्दो हुन्छ। उसको राज्य खतम, स्प्लिट भएर परमेश्वरले शत्रुहरूलाई दिनुभयो। तर तिम्रै जीवनकालमा त म दिँदिनँ, किनभने तिम्रो बाउको कारणले गर्दा, तिम्रो बाउ चाहिँ म सँगसँगै हिँडेको कारणले गर्दा तिम्रो समयमा चाहिँ म राज्य खोज्दिनँ, तर तिम्रो छोराको समयदेखि म राज्य खोज्दिनँ। किनभने ठट्टा गर्यो यो व्यक्तिले, सोलोमन राजाले। गलातीमा आउँछ, God is not mocked, परमेश्वरको ठट्टा हुँदैन। गलातीमा आउँछ 6:7।
धोकामा नपर, परमेश्वर ठट्टा हुने छैन, किनभने मानिसले जो रोप्छ त्यसैको कटनी पनि गर्नेछ।
धोकामा नपरौँ, परमेश्वरलाई ठट्टामा नउडाउँ। परमेश्वरको वचन चाहिँ सत्य हो। हामीले असल छर्यौँ भने त्यसको कटनी एकदम असल हुन्छ, तर खराब हामीले छरेको छौँ भने कटनी पनि खराब हुन्छ। असल छर्नेले कहिले पनि खराब कटनी गर्दैन, खराब छर्नेले कहिले पनि असल कटनी गर्नु सक्दैन। विपरीत कहिले असल कुराहरू लगाइन्छ। परमेश्वरको नियम अनुसार हामी चल्यौँ भने उहाँले प्रेम गर्नुहुन्छ, हामीमाथि दया देखाउनुहुन्छ, प्रेम गर्नुहुन्छ सधैँभरि। सोलोमनले जानी जानी बुझी बुझी धेरैचोटि उसलाई वार्निङ थियो, चेतावनी दिँदा दिँदै फेरि पनि धेरै स्त्रीहरू विवाह गरे, केही पनि अविश्वासी। पहिले पहिले उसले सुरु सुरुमै मिश्रीको स्त्री, त्यहाँबाट भिन्नै भिन्नै सबै मुख। उसले के कटनी गर्नु पर्यो? उसको छोराको पालोदेखि उसको राज्य नै शत्रुलाई दिनु पर्यो। त्यो उसले भोग्नु पर्यो। त्यो मात्रै होइन, बहुत बहुत उसले भोग्नु पर्यो। आज हाम्रो छोराछोरीहरू यदि तपाईँले पनि त्यस्तै गर्नुहुन्छ भने त्यसको नतिजा के हुन्छ? प्रतिफल त्यस्तै हुन्छ। You respect God, will respect you. परमेश्वरलाई आदर गर, you honor God, you honor. हामीले परमेश्वरलाई आदर गर्यौँ भने हामीलाई पनि उहाँले आदर गर्नुहुन्छ। यो चाहिँ क्रिटिकल सिचुएसन हो, क्रिटिकल बढिरहेको छ। हाम्रो जवान भाइ बहिनीहरू 25 वर्ष पुग्यो, 26 वर्ष पुग्दैछ, 27 वर्ष पुग्दैछ, 28 पुग्दैछ, मन चिउचिउ हुँदैछ, अब कसलाई बिहा गर्ने, अब कसलाई बिहा गर्ने, ठ्याक्कै जम अर्को पनि हाल्यो भने त मारे त खत्तम भयो त। अन्त यत्रो वर्ष विश्वास भन्छ, बाउ आमाको नाक मिट्टीमा मिलाइदिन्छ एकैछिन। हेर्नुहोस् है, हुन त तपाईँलाई यो कुरा सुन्दा सुन्दा नराम्रो लाग्छ, तर कुरा चाहिँ सत्य नै हो। यो कुरा चाहिँ सत्य नै हो। हिजो पनि अङ्कलहरूले यस्तै कुराहरू बेसी गरे होला, कान पनि मोटा भइसक्यो होला सुन्दा सुन्दा। कहिले यो 3 दिने सेवा चाहिँ सक्छ होला जस्तो लागिरहेको होला, तर के गर्नु, परमेश्वरले प्रेम गर्नुभयो, तपाईँ मलाई यो भवनमा ल्याउनु भयो, वचन दिने बनाउनु भयो। तपाईँले सुन्ने कान खुला राख्नु पर्यो, होइन? याकुब 4 अध्यायको 4 पदले,
हे व्यभिचारी हो,
हे व्यभिचारी हो,
संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
संसारसितको मित्रता चाहिँ के परमेश्वरसँगको शत्रुता होइन?
यसकारण जो संसारसँग मित्र हुन्छ
यसकारण जो संसारसँग मित्र हुन्छ ऊ चाहिँ परमेश्वरको शत्रु हुन जान्छ। फाल्टो विवाहबारी गर्नु चाहिँ परमेश्वरसँग शत्रु हुनु हो, परमेश्वरलाई घृणा गर्नु हो, परमेश्वरलाई ठट्टा गर्नु हो, परमेश्वरले भनेको कुरा नमान्नु हो। त्यसो गर्नाले परमेश्वर र हाम्रो के हुन्छ? शत्रुता हुन्छ। हामी परमेश्वरको एनिमी हुन्छौँ, उहाँ पनि हामीसँग एनिमी हुन्छ, शत्रु हुन्छ। कस्तो लाग्छ? खुसी लाग्छ परमेश्वरसँग शत्रु हुनु? परमेश्वरले हामीलाई प्रेम नगरेको चाहिँ तपाईँहरूलाई खुसी लाग्छ? मलाई त कहिले पनि लाग्दैन। म जहिले पनि परमेश्वरको नजिक नजिक आएँ मलाई। तपाईँहरूको पनि सायद मनमा त त्यही होला, तर कर्मले अर्कै देखाउँछ। बाइबल त सत्य छ, बाइबलमा नलेखेको कुरा के छ? तर तपाईँहरूको एक्टिभिटीले नै बताउँछ, तपाईँको व्यवहारले नै बताउँछ। आज भोलि हामीलाई संसारमा परेको थुप्रो चिज छ। एउटा त मोबाइल नै हो। हिजो पनि यही कुरा भइरहेको थियो, घर बसी नेपाल देख्ने भन्थे कोही मिलेन। यो हो एउटा हामीलाई संसारमा 24 घन्टामा एक दिन हुन्छ। हिजो ब्रदरले कुरा गर्नु, एक घन्टामा हामीले कति समय दिँदैछौँ प्रभुलाई, अनि फेसबुक हेर्नु कति समय दिँदैछौँ हामीले, त्यो डिफरेन्स थाहा छ? त्यो के हामीले विचार गरेको छौँ? मैले प्रभुलाई कति समय दिइरहेको छु, अनि मैले फेसबुक हेर्नु कति समय दिइरहेको छु? आमामामा, 24 घन्टा, अझै त्यो 25 घन्टा भयो कति राम्रो हुन्छ। कति समय लुट्यो, कति पैसा लुट्यो, कति जिम्मेवारी लुट्यो, पत्तै छैन। खाना पकाउनु पर्ने बहिनीहरूले खाना पकाइराखे भात डढे, दिनुपर्छ, किनभने यता बिजी छ। बिजी भएपछि के गर्नु, छोड्नु मन पर्दैन। कति इन्ट्रेस्टिङ यहाँ खेला आइरहेको छ, त्यो भात त डढोस् नि,
किचनमा नेटवर्क राम्रो भेट्दैन।
राइस कुकरमा गएको गएकै हुन्छ, कति घन्टा भयो अनि बिजुलीको बिल आएको पत्ता हुँदैन, किनभने बाबुआमाले तिर्छ बिजुली त, त्यो छोराछोरीले तिर्दैन कहिले पनि। समय कहाँ हुन्छ? तर असल प्रकारले प्रयोग गरे भने यो मोबाइल पनि खराब त होइन जस्तो लाग्छ। यहीँबाट हामीले असल असल कुराहरू हेर्न सक्छौँ। डक्टरको काम पनि गर्छ यो मोबाइलले, ट्रिटमेन्टको कामहरू पनि गर्दो रहेछ यो मोबाइल। तर यही मोबाइललाई अर्कै प्रकारले चलायौँ भने यसले नै हामीलाई अन्धकारमा पनि पुऱ्याउँदो रहेछ। सबै कुरा भुलिदिन्छ, सङ्गति भुल्छ, सेवा भुल्छ, सबै कुरा भुलिदिन्छ। है आज त जाँदिनँ, किनभने यहाँ इन्ट्रेस्टिङ बहुत छ, बहुत राम्रो खेला आइरहेको छ यहाँनिर, आज त जाँदिनँ, प्रभुले क्षमा गर्नुहुन्छ एक दिन त। त्यसो होइन, परमेश्वरलाई समय दिनु भने कस्तो हुन्छ, कस्तो हुन्छ, कसैले अनुभव गर्छ। हाम्रो अङ्कलहरूले आन्टीहरूले बहुत अनुभव भएर जानु भएको छ। परमेश्वरको नजिक जानु चाहिँ कति उत्तम कुरा हो। मेरो जवान भाइ बहिनी, मेरो छोरालाई पनि मेसेज यही हो, तर के गर्नु, अभाग्यवश आउन सकेन। यस्तो प्रकारको यहाँनिर अप्सन नियम दिएछ, सबै कुरा बदली हुन्छ, त्यो वचन दिने चाहिँ चेन्ज हुँदैन भन्नुभएछ। त्यसले गर्दा म लुकुर लुकुर आउनु पर्यो हो, स्ट्राइक भए पनि रोकेर पनि हो भोलिपल्ट आउनु पर्यो। मैले खास भनेको मेरो छोरा पठाउँछु, किनभने it was suppose to be him here. परमेश्वरको वचन यो अहिलेको वचन पनि कुरो थियो, तर सिचुएसन यस्तै भयो, म आउनु पर्यो, छोरा उता बस्नु पर्यो। मेसेज चाहे बुढापाका होस्, चाहे आधा वयसे होस्, चाहे जवान होस्, चाहे टिनेजर होस्, चाहे सानो नानी होस्, परमेश्वरको वचन सबलाई उठेर लागु हुन्छ। जवानहरूलाई लागि मात्रै, तपाईँहरूलाई मात्रै कुटेको पिटेको होइन, सबै मेरो लागि पनि छ। अब भन्नेको लागि होइन, सुन्नेको लागि होइन। परमेश्वरको वचन दुई धारे तरवार हो, काट्छ पनि छाँट्छ पनि, अर्कोलाई निकाल्छ आफूलाई निकाल्छ हो। यदि म पनि ठिक प्रकार चलेको छु भने त्यही वचनले मलाई काट्छ छाँट्छ मलाई पनि। परमेश्वरको वचन निर्धारित। अनि अर्को कुरा, यहाँनिर अन्धकारको कुराहरू गर्दा गर्दा त्यो धेरै कुरा आउँछ। त्यो बिहादारीको मात्रै होइन, खानपिनको पनि कुरा आउँछ। खाना पिना, luxury items, luxury eating, daily system. तपाईँले दानियलको पुस्तक पल्टाउनुहोस्। अब Daniel chapter 1 verse 5 and 8 पढ्नुहोस्।
और राजा आफैले खानेकुरा मिठा मिठा भोजन र पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। और राजा आफैले खानेकुरा मिठा मिठा भोजन र पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। और 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाका सामने पेश गर्ने आज्ञा गरे। तर राजाले तिनीहरूलाई दिनु भनी अराएको भोजन र दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यसैले आफूलाई अशुद्ध हुन नदिनुहोस् भनी नपुंसकहरूका प्रधानलाई तिनले बिन्ती गरे।
राजाले दानियललाई असल असल खाना, राजाले जुन कुरो खान्छ त्यही दिनु भनेर हनोकलाई अराएको थियो। राजाले जे कुरो खान्छ जे पिउँछ त्यही दिनु उनीहरूलाई। अनि 3 वर्षसम्म खुवाउनु पिलाउनु अनि राजाको अगाडि पेश गर्नु। उनीहरूको जिउ त कस्तो हुन्छ हेर्नु। राजाको खानपिन खाँदाखेरि बहुत पोस्ट आउँछ, बहुत मजा आउँछ, बहुत यसले न्युरिस गर्छ भनेर चाहिँ राजाले सोचे। तर दानियलले हृदयमा लियो, राजाको खानपिन खाएर म उसँग डिफाइल हुनु, म अशुद्ध हुनु, किनभने मूर्ति पुज्ने राजा, मूर्ति पुज्ने राजाको त्यही खाना, त्यही प्लेटबाट खानु, त्यही उसले पिएको कुरा पिउनु असल होइन।
10 days.
10 days, 10 दिनमा चाहिँ त्यो राजाको खानापिना खाएर 10 दिनमा पेस गर्नु थियो, राजाको अगाडि उभिनु थियो उनीहरू। कतिको उनीहरूको मस्तान भएको छ उनीहरूको जिउ भनेर हेर्नु थियो। तर दानियल हृदयमा निर्णय गर्यो, म राजाको खानपिन खाएर म अशुद्ध हुन चाहन्छु।
10 दिनसम्म चाहिँ टेस्ट गर्नुहोस् भनेर चाहिँ
10 दिनसम्म चाहिँ चाख्नु, होइन?
जाँच्नु, जाँच्नु।
तपाईँ र मलाई पनि यही कुरा छ। तपाईँ र म पनि खाना पिना गर्दाखेरि कसरी हामीले कुन खाना खानुपर्ने, कुन पिउनु पर्ने, आफैले आफैलाई न्याय जज गर्नु, निर्णय गर्नु, कुन कुरोले हामीलाई असर गराउँछ। यो कसरी हामी चाहिँ अलग्गै हुनु, कसरी तपाईँ र म चाहिँ ज्योतिको सन्तान भएको जस्तो हामी चाहिँ अलग्गै रहनुपर्ने। हामी हाम्रो हिँडाइ बोलाइ सबै कुरामा हामी अलग्गै अलग्गै देखाउनु। सबैले हामीलाई चिनेको, बाहिर जाँदाखेरि म विश्वासी हुँ भनेर इन्ट्रोडक्सन गर्नु नपर्छ। हाम्रो बोली, हाम्रो हिँडाइ फेरि संसारको मान्छेले थाहा हुनुपर्छ, ए यो मान्छेको एकदमै उसको भिन्नै प्रकारको उसको स्वभावहरू छ, उसको अर्कै छ बोली वचनहरू, जेन्टल छ। पक्का पनि यो मान्छे क्रिस्चियन हुनुपर्छ भनेर। सायद तपाईँहरूलाई बितेको साल समयमा धेरैले प्रश्न गर्यो होला, सोध्यो होला, तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेर सोध्यो होइन? तपाईँहरूलाई सोध्यो नि, मलाई पनि सोध्यो। म खुसी भएँ, कसरी चिन्यौ तिमीले म क्रिस्चियन भनेर?
किनभने तपाईँको आफ्नै प्रकारको व्यवहारहरू छ, तपाईँको बोली अरूसँग मिल्दैन, तपाईँको अरूसँग पनि यसरी ग्रुपमा नगएको देखेँ, अनि त्यसले गर्दा मैले तपाईँलाई सोधेको, विश्वासी हो कि सोधेको, नरिसाउनुहोस्। त्यो हुँदाखेरि त म घमण्डले फुलेको होइन, होइन, तर एक प्रकारको भित्र खुसीलाई आनन्द आउँदो रहेछ क्या। त्यसरी अरूले चिन्दाखेरि चाहिँ तपाईँहरूले पनि त्यही प्रश्न गरेको हुन्छ। भविष्यमा तपाईँहरूले त्यही कुरा हुन्छ, ए बहिनी तपाईँ विश्वासी हो, तपाईँलाई कति खुसी लाग्छ। अहिले त हामी सबै एकै ठाउँ छौँ, सँगै छौँ, वचन सुनिरहेको छौँ। थोरै समयमा छुट्टी हुनु बित्तिकै कुदेर बाहिर गएपछि त्यहाँदेखि सुपर मार्केट पसेको के गोली त अब पटक ए हो, विश्वासीको हो कि अविश्वासीको पत्ता पनि हुँदैन। त्यो कपडाले त्यहाँदेखि गोलीहरू कस्तो कस्तो हुन्छ, आर्ग्युमेन्ट परेकोहरू त्यहाँनिर हर प्रकारको घरि झगडा पनि हुन्छ त्यहाँनिर, होइन? दाम नमिलेर त्यही भन्यो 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 हो, यस्तो लुगा भन्यो। हामी आफैले तौल्नु, म त क्रिस्चियन हो, मेरोमा यस्तो व्यवहार गर्नु थाहा। हामी नयाँ नियममा आउँ। परमेश्वरले हामीलाई जो पवित्र प्रभुले हामीलाई जुन बोलाहट गर्नुभयो, अनि हामीलाई कस्तो प्रकारको बोलाहट भयो? अशुद्धपनाको लागि होइन, तर पवित्र हुनको लागि फेरि बोलाउनु भएको छ हामीलाई। पहिलो थेसलोनी 4 अध्यायको 7 पद पढिदिनुहोस्।
किनकि परमेश्वरले हामीलाई अशुद्ध हुनलाई होइन, तर पवित्र हुनलाई बोलाउनु भएको।
परमेश्वरले हामीलाई अशुद्ध हुन लागि बोलाउनु भएको होइन, तर हामीलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। याद गर्नुहोस् है, ख्याल गर्नुहोस्। जवान भाइहरूलाई भोलि बिहान रिभ्यू हुन्छ भन्ने कुरा छ यहाँ दाजुहरूले भन्दैछ। के के बुझे आजको कुरा, के के बुझेको छ त्यो कुरा भोलि बिहान रिभ्यू गर्नु। हामीलाई के को लागि बोलाउनु भयो अरे? अशुद्ध हुनको लागि, पवित्र हुनको लागि बोलाएको छ। हाम्रो चाल चलनमा सबैमा हामी पवित्रता हुनुपर्छ, असल हुनुपर्छ, किनभने प्रभु येशू ज्योति हुनुहुन्छ। उहाँमा हामीले उहाँलाई पस्यौँ भने हामी पनि ज्योतिको सन्तान हुन्छ। ज्योतिको सन्तान झैँ तिमीहरू। अघि भाइ कमलले पनि यो कोट गरेको जस्तो लाग्यो। John chapter 4 verse 24।
परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ।
परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नु। पत्रुसको किताबमा यस्तो लेखिएको छ, Be holy for I am holy, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। किनभने पवित्र हुनको लागि हामीलाई बोलाएको छ। अनि म पवित्र छु, तिमीहरू पनि पवित्र हो भनेर।
किनभने यो लेखिएको छ, पवित्र हो किनभने म पवित्र छु।
तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। 15 पढ्नुहोस्।
तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ।
हामीलाई बोलाउनु हुने प्रभु चाहिँ पवित्र हुनुहुन्छ र हामी पनि हरेक रहन सहनमा पवित्र हुनुपर्छ। म पवित्र छु, तिमीहरू पनि पवित्र हुनुपर्छ। हामीलाई यो कुरा होलिनेस मेन्टेन गर्नु, पवित्र हुनको लागि उहाँले बोलाउनु भएको छ। के हप्तामा एक मात्रै होली हुने, आइतबार मात्रै होली हुने, आइतबार बिहान मात्रै पवित्र हुने, हप्ताभरि मनपरी गर्दाखेरि हुन्छ, लापरवाही जीवन बिताउँदाखेरि हुन्छ? पहिलो पत्र 2:9 रहेछ।
तर तिमीहरू त चुनिएको वंश,
तिनीहरू त चुनिएको वंश हौ,
राजकीय पुजारीगिरी,
राजकीय पुजारीगिरी, पवित्र जाति,
पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ।
परमेश्वरको निजी प्रजा, आफ्नै मान्छे भनेको निजी प्रजा, आफ्नो कसैको होइन, तिमीहरू मेरो हौ भनेको छाप लागेको, पवित्र आत्माको सिल भएकोलाई। एफिसी 1:13 के लेखेको छ? पवित्र आत्माको छाप लागेको। छाप लागेको। प्रभु यीशुलाई हरेकले साँचो रीतिले विश्वास गरेको छ भने उसलाई पवित्र आत्माको छाप लागेको छ। त्यो छापले के बताउँछ? आफ्नो आफ्नो, कसैको होइन, परमेश्वरको भएको अबदेखि परमेश्वर।
जसमा तिमीहरूले पनि सत्यको वचन अर्थात् तिमीहरूको उद्धारको सुसमाचार सुनेर जसमा विश्वास समेत गरेर प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूलाई छाप लगाएका थिए।
प्रभु यीशुलाई विश्वास गरेको अनुसार हामीलाई पवित्र आत्माको छाप लागेको छ। त्यसको अर्थ हो तपाईँ र म परमेश्वरको निजी प्रजा भएको, आफ्नो मान्छे, आफ्नै कुल, आफ्नै वंश, राजकीय पुजारी, अनौठो जाति, संसारदेखि, संसारको अन्धकारदेखि गजबको ज्योतिमा हामीलाई ल्याउनु भयो। तपाईँ र म गजबको ज्योतिमा छौँ, गजबको ज्योतिमा छौँ।
र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठतामा तिमीहरू देखाऊ।
गजबको ज्योतिमा ल्याउनु हुने प्रभुलाई हामीले एकदम के अरे सर्वश्रेष्ठता हामीले देखाउँ, हामीले उहाँको उच्चतालाई देखाउँ, हामीले उहाँको सबै प्रशंसा गर्न सकौँ हृदयबाट।
सर्वश्रेष्ठ,
हप्ताभरि नै हाम्रो जीवन ठिक राख्नु। हप्तामा 7 दिन हुन्छ, 6 दिन चाहिँ मन परी जीवन बितायो, शनिबार बेलुकी पस्ता गरेर आइतबार ठिक आउनु। हप्तैभरि हाम्रो जीवन पवित्र हुन्छ। Because he has called us to be holy. किनभने उहाँले हामीलाई पवित्र हुनको लागि बोलाउनु भयो। जो बोलाउनु हुने प्रभु स्वयं पनि पवित्र हुनुहुन्छ। He is a holy God. अनि हामीलाई पवित्र हुनुको लागि बोलाउनु भएको छ। त्यसले गर्दा हामीले लापरवाही जीवन बिताउनु हुँदैन। हाम्रो यो एकदमै शारीरिक प्रकारले हामी शरीरमा जब जिउँछौँ कहिले पनि परमेश्वरको हामीले महिमा गर्न सक्दैनौँ। रोमी च्याप्टर 8 भर्स 8 मा यही भन्छ,
अब शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन।
शरीरमा हुनेहरूले परमेश्वरलाई कहिले पनि खुसी तुल्याउनु सक्दैन। अघि नै भनेको छ, शरीर अनुसार हिँड्ने परमेश्वरको शत्रु हुनु। परमेश्वर रिसाएपछि कसरी चाहिँ हामीले उहाँलाई प्रशंसा गर्न सक्छौँ? कसरी चाहिँ हामीले उहाँको आदर भक्ति गर्न सक्छौँ? यो विचार गर्नु। जब जब हामी आफैले थाहा छ म ठिक प्रकारले हिँडिनँ, मेरो जीवन नै ठिक छैन भने कसरी चाहिँ पवित्र परमेश्वरलाई चाहिँ हामीले कसरी चाहिँ रिझाउनु, कसरी चाहिँ उहाँलाई हामीले प्रशंसा गर्ने? यस संसारसँग एउटै चालको नचल, एउटै चालमा भएर नचल भनेर रोमी 12:2 यस्तो लेखिएको छ।
आओ यस संसारसित एकै चालको नहो,
यो संसारसँग एउटै चालको नहो,
तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियो।
तर हाम्रो मनको परिवर्तनले बदलियो।
अब परमेश्वरका असल मनपर्ने सिद्ध इच्छा के रहेछ भने तिमीहरूलाई जाँचेर पत्ता लगाऊ।
अब हामी यो संसारसँग दाँजिएर एउटै प्रकारले एउटै हलोमा हामी हिँड्नु हुँदैन रहेछ। यो संसारसँग मित्रता गाँस्नु हुँदैन रहेछ, किनभने जसले यो संसारलाई प्रेम गर्छ परमेश्वरको शत्रु हुन्छ। परमेश्वरको शत्रु अघि पहिले यूहन्ना 2:15-16 हामीले पढिहाल्यौँ। तर हामीले मनको परिवर्तन हुनुपर्दछ। मनको परिवर्तन भएर परमेश्वरले मन पर्दो हाम्रो जीवन हुनुपर्दछ। मलाई याद गेलेफुमा म एउटा दोकानमा गइबस्थेँ, त्यो भाउचर रिचार्ज गर्नुको लागि, इलोड गर्नको लागि गइबस्थेँ। अनि एउटा भाइलाई सधैँ देख्थेँ त्यहाँनिर, त्यो दोकानमा रक्सी पनि बेच्दो रहेछ। ऊ चाहिँ रेगुलर कस्टमर रहेछ त्यहाँनिर, ढुक्कै पिउनु जान्छ। जहिले पनि म जाँदाखेरि कोही बेला हप्तामा एक खेप, कोही बेला हप्तामा दुई खेप, तर जहिले पनि म एभाइलेबल हुन्थ्यो, रेगुलर कस्टमर। अनि त्यसो हुँदा पछाडि एक वर्ष पछाडि त अङ्कल मैले छोडेँ। के छोड्यो? रक्सी खानु। कसरी छोडेँ मैले? मन परिवर्तन गरिदिएँ मैले मन बदली गरिदिएँ। मन बदली गरेँ भने यो कुरो छोड्नु सक्दो रहेछ। उसले त्यो मान्छे आफै गवाइदिएको त्यो मान्छेले। मैले के कसरी छोड्यो त? मनलाई परिवर्तन, मन फेर्नु पर्दो रहेछ, सक्दो रहेछ, केही पनि होइन रहेछ। मैले मनको परिवर्तन, खराब कुरादेखि असल कुरामा मन लगाउनु, खराब कुरालाई त्याग्नु, असल कुरामा लाग्नु, त्यो मनको परिवर्तन। हामीले आफैले आफैले निर्णय गर्नु सक्यौँ भने अरूले कसरी गर्छ? अरूले त भन्छ, एडभाइस गर्छ, नखाऊ नपिउ, त्यो ठिक होइन भन्छ। उसले के भन्छ? उसको पैसा जाने होइन, मेरो त जान्छ नि, तर हानि त उसैले भइरहेको छ। हामी हरेक रहन सहन, हरेक बोली वचन इत्यादिमा हामी चाहिँ अलग रहेछ। विवाहको विषय, विवाहमा मात्रै होइन, धेरै कुरामा छ, धेरै कुरा छ हामी ती संसारको कुरालाई त्याग्नुपर्ने धेरै कुरा छ। हामीले बाइबल अध्ययन पढौँ, त्यहाँ लेखिएको कुराहरूलाई हामी होइन, बाइबलमा असल असल कुराहरू हामी पाउँछौँ, तर हामी एकैछिनमा भुलिहाल्छौँ। म पनि त्यस्तै छु, भुलिहाल्छु। कतिचोटि दाजुभाइलाई सोध्छु, फलाना भर्स कहाँ छ, त्यो कहाँ छ, म सोधिबस्छु। म पनि यस्तै, ब्रेनै यस्तो छ मेरो। तर सधैँ नै हामीले बाइबल अध्ययन गर्ने, हाम्रो पढिबस्ने हाम्रो आदत छ भने के हुँदछ? त्यो कुरा पढ्दा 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 याद हुँदो रहेछ भन्ने कुरा एकजना ब्रदरले मलाई सुझाव दिनुभयो, मलाई एकदम राम्रो लाग्यो। हामी फर्स्ट टाइम गेलेफूको मान्छे फर्स्ट टाइम यता सुपर मार्केट आउँछ, बाटो भुलिएर धुम हुन्छ, बाटो भुलिएर धुम हुन्छ, यहाँ सेवा भएर आउनु सक्दैन, कहाँ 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 जान्छ। दुईचोटि आयो, फेरि तिनचोटि आयो, आउँदा आउँदा के हुन्छ, बाटो थाहा हुन्छ, यहाँ आइपुग्छ। बाइबल पढाइ पनि त्यही रहेछ। हामी दिनौँ पढ्यौँ, सधैँ पढ्यौँ, बिहान बेलुका पढ्यौँ भने थाहा हुने रहेछ नि त वचन त, तर पढ्ने आदतै छैन, अब कसरी वचन थाहा हुन्छ? त्यसले गर्दा प्रिय मेरो जवान भाइ बहिनी ठोक्कर नखानुहोस्। मैले यो के कुरा भनिरहेको छु, यो कुरा त तपाईँहरूको लागि मात्रै होइन, मेरो लागि पनि छ। म आफैले यो वचन मेरै लागि पनि छ, मलाई नै हिर्काइरहेको छ। तपाईँहरू मन नदुखाउनुहोस्, नरिसाउनुहोस्। यो अङ्कलले दिएको वचन चाहिँ मलाई मन परेन, मलाई बाटोमा भेट्दाखेरि दागा नधर्नु। त्यसको मतलब यदि तपाईँले दागा धर्नुभयो र पिट्नुभयो भने चाहिँ तपाईँ संसारमै हुनुहुन्छ, तपाईँको जीवन परिवर्तन छैन। तपाईँले मलाई माफ गर्न सिक्नुपर्छ। ठिकै छ, वचन यस्तै छ। त्यसले गर्दा अङ्कलले के भने बाइबलमा जे भने त्यही कुरा त भने, बाइबलदेखि फाल्टो कुरा त केही पनि भनेन भनेर क्षमा गर्न सिक्नुपर्छ। तर कति छ होला जवान भाइहरू, कतिले प्रभुलाई विश्वास नगरेको यहाँ भवनमा छ, बहिनीहरू छ, होइन? सायद उनीहरूको हातबाट शहीद हुनु पनि राजी हुनु पर्यो। म पनि रेडी हुनु पर्यो प्रभुको निम्ति, सच्चाइको निम्ति मर्नुको लागि। एकचोटि हामी फेरि इफिसीको पुस्तकमा जानु मन पर्दैछ। इफिसी 2:19 पढिदिनुहोस्।
यसरी अब तिमीहरू फेरि परदेशी र विदेशी छैनौ,
परदेशी र विदेशी छैन तिमीहरू,
तर पवित्र जनहरूसँग तिमीहरूको सङ्गी नागरिक र परमेश्वरको घरानाको मानिसहरू भएका छौ।
परमेश्वरको घरको हामी सन्तहरू भएको छौँ। परमेश्वरको घरको सन्तहरू भएको छौँ तपाईँ र म। हामी आफैले आफैलाई न्याय गर्नु, जज गर्नु चाहिँ साह्रै असल हुन्छ। बरु अर्कोबाट भनाइ आउँदैन, त्यो चाहिँ एकदमै असल कुरा हो। धेरै कुराहरू हामीले सुनिबस्नु पर्दैन, बरु आफै आफै सुधार गर्ने काम हुनुपर्छ। धन्यवाद छ प्रिय जवान भाइ बहिनीहरू, तपाईँले सुनिदिनु भयो वचनहरू, सायद पालन पनि गर्नुहुन्छ होला भन्ने आशा छ।